हजुर।
के गर्नु भएको?
भिन्डी टिप्न आएकी हौ म।
भिन्डी टिप्नु भएको?
अँ।
दुई चारवटा छन् भने मलाई पनि दिनु ल।
ए छैन नि, यहाँ मेरा बुइनी आइरहेछ, दुई चारवटा दिउँ भनेको यत्रो झोला बोकेर पो टिप्न आइछिन है।
उ गरे होइन क्या, झोला बोकेर त्यहाँ आउँदा आउँदै बाटामा यसो देखिहालेर भनेको, दुई चारवटा लान हुँदैन र?
हुँदैन हुँदैन, आफूले गरेर पो खानुपर्छ त, माग्न चाहिँ कति छिटो आइहालेका फेरि।
के गर्नु, दाजु पो आफ्ना त भाउजू आफ्ना हुँदा रहेन रहेछ।
नन्दको जात यही हो क्या, यत्रो झोला बोके दुई दुई दिनमा माइत आए, भिन्डी छ कि घिरौला छ कि मकै छ कि लिएर हिँडे।
ल ल, आउँदिन भाउजू आउँदिन। दाजु कहाँ जानुभयो?
दाजु आफ्नै काममा जानुभयो भने कहाँ जानुभयो भन्नु, दाजु भए पैसा लिएर जाउँला भनेर होला होइन?
अनि तपाईँकी बुइनीलाई चाहिँ झोलाभरि पोको पारिदिँदा चाँडा लैजाऊ न त भन्न सक्नु भन त।
अनि मेरा बहिनी त वर्ष दिनमा आउँछ बल्ल बल्ल, आफू चाहिँ ती तिन दिनमा आएर झोला भरिदिएर हुन्छ त?
त्यति दिनमा हामीले पनि तालु खुइलिउन्जेल गरेको थियो त नि पहिला।
त्यही गरेको थियो र त हामीले पनि बिहे गर्दाखेरि दिएको छ त।
के चाहिँ दिएको छ उतिखेर सुरुबुरु हुन्थ्यो खाने त, के चाहिँ दिनु?
जति थियो त्यति दिउँ।
लु लु भो भो, वचन नलाउनु, वचन नलाउनु, मलाई चाहिएन, लु चाहिएन। दोडा टिपिरहेको थिएँ, यो झोला मेरो यो, लु राखिदिएँ, म हिँडेँ। भो भो, धेर वचन ठुस्किनु पर्दैन।
ल ल जानु, भोलिपल्ट प्याच आइपुगिहाल्नुहुन्छ। लु भइगयो भइगयो ल।
आउँदिन आउँदिन, अब आउँदिन।
ल ल ल नआउनु।